प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास र उन्नतिका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछि नहट्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा गरिएको सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको सातौं वार्षिकोत्सवमा प्रधानमन्त्री ओलीले विकासका चुनौती धेरै रहे पनि जनचाहना बमोजिम काम गर्ने सरकारको अठोट रहेको बताए। उनले सम्पूर्ण आग्रह र पूर्वाग्रहलाई त्यागेर लक्ष्य हासिल गर्ने काममा सहयोग पुर्याउन सबैसँग आग्रह पनि गरे। प्रधानमन्त्री ओलीले छोटो समयमै शिक्षाको क्षेत्रले मुलुकको ठूलो फड्को मारेको भन्दै अब कुनै पनि बालबालिका शिक्षाको ज्योतिबाट वञ्चित हुन नपर्ने बताएका छन्। उनले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले सोचे जस्तो प्रगति गर्न नसकेकाले अब निकट भविष्यमै विश्वसनीय विश्वविद्यालयको रूपमा रूपान्तरण गर्नुपर्ने बताए। कार्यक्रममा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले आम नागरिकको चासो बमोजिम सम्पूर्ण विश्वविद्यालयलाई विश्वसनीय र सर्वसुलभ बनाइने लक्ष्य सरकारले राखेको स्पष्ट पनि पारे।
प्रतिनिधि सभा र राष्ट्रिय सभाले आज पनि मौलिक हकसँग सम्बन्धित विधेयकहरू पारित गर्ने प्रक्रिया जारी राख्ने भएका छन्। मौलिक हक सम्बन्धी कानुन बनाउने समयसीमा सकिन 2 दिन मात्रै बाँकी रहँदा संघीय संसदका दुवै सदन त्यसैमा केन्द्रित भएका हुन्। केही समयपछि बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाबाट आएका अपराध पीडित संरक्षण विधेयक र बालबालिका सम्बन्धी विधेयक पारितको प्रक्रिया सुरु हुने संसद सचिवालयले जनाएको छ। दुवै विधेयकमाथि संशोधन दर्ताका लागि बिहान 10:30 बजेसम्मको समय प्रदान गरिएको थियो। नियमित प्रक्रियामा जाँदा ढिलाइ हुने भएपछि नियम निलम्बन गर्दै फास्ट ट्र्याकबाट प्रक्रिया अघि बढाएको हो। प्रतिनिधि सभाले 2 दिनमा 13 विधेयक पारित गरिसकेको छ। यसैबीच राष्ट्रिय सभाको आज बस्ने बैठकले प्रतिनिधि सभाबाट आएका विधेयक पारित गर्दैछ। बैठकमा हिजो प्रतिनिधि सभाबाट आएका 7 विधेयक पारितको प्रक्रिया अघि बढ्ने सचिवालयले जनाएको छ। प्रतिनिधि सभाबाट आएका विधेयकमाथिको संशोधन दर्ता गराउने समय बिहान 10:30 बजेसम्म दिइएको थियो। सो समयभित्र परेका संशोधनसँगै विधेयक पारितको प्रक्रिया अघि बढ्नेछ।
बेनीको बजार र जता छ माया उतै छ नजर बोलको गीतले बेनी बजारलाई नेपालभर चिनाएको छ। कालीगण्डकी र म्याग्दी नदीको दोभानमा चिटिक्क मिलेर बसेको बेनी बजारको दृश्यले यहाँ आउने जो कोहीलाई लोभ्याउने गर्दछ। प्राकृतिक रूपमा मनोरम बेनी बजार पछिल्लो समय भने प्राकृतिक विपदबाट आक्रान्त बन्न थालेको छ। केही वर्ष अगाडि मात्रै बेनीको क्याम्पस चोक र मङ्गलघाट क्षेत्रमा भेलबाढीले बजार डुबानमा पारेको थियो। करोडौंको क्षति पुर्याएको बाढीको त्यो घटना बिर्सन नपाउँदै बेनीवासीले फेरि नदी कटानको जोखिम बेहोर्नु परेको छ। भदौ 27 गते साँझ कालीगण्डकी नदीमा आएको भीषण बाढीले बेनी बजारसँगै गलेश्वर समेत कटानको जोखिममा पर्यो। धौलागिरी हिमालको आधार शिविर रहेको म्याग्दीको रघुगंगा गाउँपालिका 8 कुइने मंगले क्षेत्रको माथिल्लो भेगमा आएको भीषण वर्षा र पहिराका कारण रघुगंगा नदीमा पछिल्लो 4 दशक यताकै ठूलो बाढी आएको थियो। रघुगंगा नदी गलेश्वरमा आएर कालीगण्डकीसँग मिसिएको छ। सदरमुकाम बेनी बजार संरक्षणका लागि कालीगण्डकी नदीको किनारमा बनाइँदै गरेको पक्की पर्खाल बाढीले बगाएपछि बजार जोखिममा परेको म्याग्दी उद्योग वाणिज्य संघका अध्यक्ष उत्तम कुमार कर्मचारीले बताए। बेनी स्थित जेसिस हलदेखि म्याग्दी उद्योग वाणिज्य संघको भवन पछाडिसम्मको हालै निर्माण गरिएको 100 मिटरभन्दा लामो पक्की पर्खाल कालीगण्डकी नदीले बगाएको छ।
रुस र जापानबीच मनमुटाव बढ्दै गएको बेला रुसले बिना शर्त ऐतिहासिक शान्ति वार्ता गर्न जापानसँग प्रस्ताव अघि सारेको छ। रुस र जापानबीच दोस्रो विश्वयुद्धदेखि जारी मनमुटावलाई अन्त्य गर्न रुसले प्रस्ताव गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जापान र रुसको सीमा क्षेत्रमा जमिनको विषयलाई लिएर लामो समयदेखि जारी विवाद वार्ताका माध्यमबाट समाधान गर्नुपर्ने नयाँ प्रस्ताव गर्नुभएको बताइएको छ। रुसी राष्ट्रपति पुटिनले प्रस्तावमा जापानी प्रधानमन्त्री सिन्जो आबेले भने कुनै प्रतिक्रिया दिएका छैनन्। पुटिन र आबेबीच भौगोलिक सिमानाका विषयमा यसअघि पनि पटक पटक छलफल भए पनि ती बैठक निष्कर्षविहीन हुँदै आएका थिए।
बंगलादेशमा सम्पन्न साफ सुजुकी कप फुटबल प्रतियोगिताको उपाधि माल्दिभ्सले जितेको छ। शनिबार ढाका स्थित बङ्गबन्धु नेसनल स्टेडियममा भएको प्रतियोगिताको फाइनल खेलमा माल्दिभ्सले भारतलाई 2-1 ले पराजित गरेको थियो। अघिल्लो संस्करणको च्याम्पियन भारतलाई हराउँदै माल्दिभ्सले साफ सुजुकी कप 2018 को उपाधि जितेको हो। माल्दिभ्सलाई उपाधि दिलाउने क्रममा इब्राहिम माहुदी र अली फसरको 1 र 1 को गोल गरेका थिए। माल्दिभ्सलाई उपाधि दिलाउने क्रममा इब्राहिम माहुदी र अली फसरले 1 र 1 गोल गरे। भारतका लागि अतिरिक्त समयमा सुमित पासीले एक सान्त्वना गोल फर्काएका थिए।
माल्दिभ्सको यो दोस्रो साफ उपाधि हो। यसअघि माल्दिभ्सले सन् 2008को फाइनलमा भारतलाई नै पराजित गर्दै पहिलो पटक उपाधि जितेको थियो। समूह चरणमा पनि यी दुई राष्ट्रबीचको खेल भएको थियो, जसमा भारत 2-0ले विजयी भएको थियो।